नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम उकाली ओह्रालीको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शक साथीहरूलाई। उकाली ओह्रालीको बुधबारको बसाइ लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेकी छु म रूपा। र आज बुधबार चाहिँ रूपा मात्रै आएको छैन होला भन्ने अनुमान पनि साथीहरूले लगाइसक्नु भएको छ होला। हामीले आइतबार पनि भनिसकेका थियौँ। आइतबार चाहिँ हामीले कथा भनिसकेपछि बुधबार चाहिँ अब हामी अतिथि कलाकारहरूको साथमा आउने गर्छौँ भनेर होइन। सोही क्रममा आज पनि मसँग अतिथि कलाकार साथीहरू उपस्थित भइसक्नु भएको छ र उहाँहरूसँग कुराकानी हामी तपाईँहरूमा जोड्ने नै छौँ। उकाली ओह्रालीको हरेक बुधबारको बसाइमा अब चाहिँ हामी कलाकारहरूको साथमा आउने गर्दछौँ। कलाकार मात्रै नभएर गीत सङ्गीतसँग सम्बन्धित जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, पर्दा पछाडिका, पर्दा अगाडिका र समग्रमा सङ्गीतको क्षेत्रमा संलग्न हुनुभएका अतिथिहरूसँग चाहिँ हामी कुराकानी गर्नेछौँ। र सोही क्रममा आज मसँग हुनुहुन्छ, अलिकति अनुमान पनि लाउन सक्नुहुन्छ, उकाली ओह्रालीमा चाहिँ कहिले पूर्वतिरबाट हामी कला पूर्वेली गायक, कहिले पश्चिमेली गायक, कहिले पूर्वको भेगलाई सँगालेर चाहिँ समेटेर चाहिँ होइन आफ्नो कला क्षेत्रमा एउटा एक खालको योगदान दिइरहेको व्यक्तिहरूलाई लिएर आउँछौँ भने कहिले पश्चिम, कहिले सुदूरपश्चिमबाट जो समग्र गीत सङ्गीतको क्षेत्रलाई हामी समेट्न खोजिरहेका हुन्छौँ। र अब चाहिँ म ढिला नगरिकन, धेरै भूमिका नबाँधिकन आज मसँग को हुनुहुन्छ उहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। मसँग हुनुहुन्छ आज गायक तथा सङ्गीतकार धनु ग्याङमी मगर र गायिका हुनुहुन्छ रमिला ग्याङमी मगर। म उहाँहरू दुवैजनालाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, धेरै धेरै स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै।
अनुहार हेर्दा त दुवैजना एउटै आमाले पाएको दाजुबहिनी जस्तो देखिनुहुन्छ त, के हो?
अनुमान सही हो,
अनुमान छैन। एकदमै मलाई त थाहा थियो होइन, उहाँहरू हाम्रो धनु ग्याङमी मगर हुनुहुन्छ हामीसँग र रमिलाजी हुनुहुन्छ। मलाई त एकदमै उहाँहरूको विषयमा अलिक केही कुराहरू त थाहा छ नि होइन। दर्शक साथीहरूले पनि झट्ट हेर्दा ओहो उस्तै उस्तै अनुहार भएको को लिएर आएको छ रूपाले भन्दै हुनुहुन्छ होला। धनुजीलाई आफ्नो तरिकाबाट चिन्नु भएको छ होला, रमिलाजीलाई आफ्नो तरिकाबाट चिन्नु भएको छ होला, तर आज हामीले दुवैजनालाई सँगै राखिरहेका छौँ होइन। आराम हुनुहुन्छ होइन? सबै ठिकठाक छ?
ठिकै छ।
कसरी बितिरहेछ दिनहरू?
दिनहरू त्यही अब गीत सङ्गीत, अब अहिले पछिल्लो चरण चाहिँ म सङ्गीत संयोजन पनि गर्छु, अनि सङ्गीत संयोजन गर्ने एरेन्जमेन्ट, अनि
सबै भिडियोतिर पनि देखिरहेको थिएँ मैले।
कहिलेकाहीँ भिडियोमा पनि देखिनुपर्छ, त्यही हो।
एकदमै एकदमै सबै काम गरिरहेको देखिरहेछौँ हाम्रो धनुजीले चाहिँ होइन। गीत बनाउनुहुन्छ, लेख्नु पनि हुन्छ, गाउनु पनि हुन्छ होइन, यसो भिडियोतिर देखिनु पनि हुन्छ, सबैतिर चाहिँ हामीले देखिरहेका छौँ। र त्यसै गरी रमिलाजीको पनि गीतहरू एकदमै धेरै बजारमा आइरहेको छ होइन।
हजुर, अलिअलि।
अनि हाम्रो रमिलाजी चाहिँ गायिका मात्रै नभएर के हो रे, तपाईँ आफैले भनिदिनु त।
गायिका मात्रै हो।
गायिका मात्रै हो?
हजुर।
म आजकल मोडलिङ पनि गर्न थालेको छु।
अलि
एकदम त्यो चाहिँ दाईको प्रभाव हो कि कसो?
त्यो
दाई पनि मोडलिङतिर लाग्नुभयो, म पनि लाग्छु केही गरौँ भनेर हो।
होइन, त्यस्तो त खासै होइन।
होइन, मैले उसले त नगर्ने भन्ने हो, गर्नुपर्छ भन्ने मैले चाहिँ फेरि
त्यो चाहिँ भन्नुहुन्छ होइन, गर्नुपर्छ, अब आफूले
त्यही त है।
राम्रो कुरा।
जानेको कुराहरू गर्नुपर्छ भन्नुहुन्छ।
अब भोलि अब जिन्दगी खेर जाने हो, यो आएको जिन्दगीलाई एउटा राम्रो ठाउँमा प्रयोग गरौँ, सदुपयोग गरौँ भन्ने हो। मैले उनलाई सजेस्ट गर्ने पनि त्यही हो।
एकदम होइन, यति माया गरेर यसरी एकदमै प्रोत्साहन गर्ने दाई कमै मान्छेले मात्रै पाइरहेको हुन्छ। कतिजनाले त ए गीत गाउनु हुँदैन, गीत नगा पनि भनिदिन्छन् होइन। जस रमिलाजी चाहिँ भाग्यमानी हुनुहुन्छ।
हजुर, एकदम एकदम भाग्यमानी।
सानैबाट आफै गीत गाउनुहुन्थ्यो कि दाईको प्रेरणा, अब दाईले गाउने दाईले बनाउने भएको भएर तपाईँलाई पनि त्यस्तो लागेको छ?
मेन त अब दाइकै प्रेरणा भनौँ होइन। अब माहौलै त्यस्तो भएपछि आफसे आफ्नै त्यस्तो अब गीत गाउने गर्ने त्यस्तो वातावरण हुने रहेछ कि, अनि त्यत्तिकै त्यत्तिकै गीत सङ्गीत।
उसको अझै पुरा उसले भन्नु भनेन खास चाहिँ।
ल दाइले भनिदिइहाल्नु नि त, बहिनी अलिकति लजाउनु भयो जस्तो।
होइन,
होइन, यस्तै मेरो अगाडि गीत नगाउने के, अनि ऊ चाहिँ फेरि उसको साथी चाहिँ, साथी भनेको चाहिँ उसको फेरि टिचर, उसको मिस सँगै हिँड्ने डुल्ने यताउता जहाँसुकै जाँदा गर्दा पनि सँगै उहाँले फेरि सँगै हिँडाउने हुनुहुन्छ।
ए अँ
रत्नमाया मगर हुनुहुन्छ, उहाँ पनि उहाँलाई प्रावि लेभलमा उहाँले पढाउनु भएको। अनि त्यतिखेर चाहिँ अनि म बेला बेला गाउँ जाँदाखेरि चाहिँ अनि रमिलाले राम्रो गाउँछ भनेर भन्थ्यो कि भन्नुहुन्थ्यो।
कहानी।
अनि मैले गाएर सुना भन्दाखेरि चाहिँ नसुनाउने के,
ए दाइसँग अप्ठ्यारो मान्ने।
नसुनाउने।
र एकचोटि संयोगवश दुवैजना सँगै घाँस काट्नु जाँदाखेरि चाहिँ ऊ पल्लो खोल्सामा घाँस काट्नु पस्यो, म वल्लो खोल्सामा। अनि उसले पल्लो खोल्सातिर गीत गाएको चाहिँ मैले सुनेको थिएँ त्यतिखेर।
ए ए अनि बहिनीको आवाज भनेर चिन्नु।
अनि गाउँदो रहेछ यसले, राम्रो गाउने रहेछ भन्ने मैले चाहिँ अनि गरेर अनि कन्टिन्यू मैले उसलाई फोर्स गरिराखेँ, अनि गीत गाउनुपर्छ गाउने।
त्यसपछि अब
अब राम्रो राम्रो गीतहरूको चाहिँ त्यतिखेर चाहिँ अब क्यासेटको चलन थियो, क्यासेटहरू अडियो क्यासेट अनि वकम्यानहरू लगिदिने, गीत सुन्ने उयो गर्ने प्र्याक्टिस गर्ने भन्थेँ मैले त्यो। तर उसले एकचोटि रेडियोमा एकचोटि सुनेको गीत चाहिँ कण्ठ गरिहाल्ने त्यस्तो थियो
भनेपछि दाइलाई त ओहो मेरो बहिनीलाई गायिका बनाउनु पर्छ भन्ने लाग्यो।
एकदम। त्यो त एकदमै मलाई लागेको थियो।
तर यस्तो हुन्छ नि धेरैजनाको घरमा चाहिँ अब यो साङ्गीतिक क्षेत्रमा चाहिँ कमाइ कम हुन्छ होइन, भने जस्तो आम्दानी हुँदैन, जीवन गुजार्न गाह्रो हुन्छ।
हजुर हजुर।
त्यो भएको हुनाले कोहीले कमाउनुपर्छ, कोहीले चाहिँ आफ्नो इच्छा पुरा गर्नुपर्छ, गायनतिर लाग्नुपर्छ भन्ने हुन्छ। तपाईँ चाहिँ दुवैजना यसरी सङ्गीतमा लागिरहँदा त्यो चाहिँ कसरी मिलाउनु भयो कुराकानीहरू?
यस्तो हो, अब एक्लैले खेती गर्नु र सबैले गर्नुमा फरक पर्छ होइन। अब यो पनि एउटा खेती किसानी नै हो होइन। अब सङ्घर्ष जेमा पनि जुनसुकै विषयमा पनि हुन्छ, सङ्गीतमा पनि हुन्छ, साहित्यमा पनि हुन्छ, कलामा हुन्छ। अब इभन अब डक्टर, इन्जिनियर, पाइलटहरूको पनि सङ्घर्ष आफ्नै ठाउँमा छ होइन। अब सङ्घर्ष हुन्छ, तर सङ्घर्षपछिको प्राप्ति त फेरि राम्रै हुन्छ फेरि त्यो होइन।
फेरि धेरै राम्रो हुन्छ नि होइन,
अनि त्यही भएर सबैले सँगै मिलेर सङ्घर्ष गर्नुमा अलिकति राम्रै म त फाइदै छ भन्छु।
फाइदै छ भन्नुहुन्छ।
मैले जानेको कुरा उसलाई सेयर गर्छु, उसले जानेको मैले।
जस घर परिवारबाट त एकदमै खुसी हुनुहुन्छ होला, छोराछोरी सबैजना दुवैजना गायिका गायक होइन।
खुसी हुनुहुन्छ आमाहरू, खुसी हुनुहुन्छ।
गफगाफहरू धेरै गरिरहेको छौँ हामी। हाम्रो धनुजीले धेरैवटा गीतहरू गाउनु भएको छ, गाउने मात्रै नभएर अझै बनाउने मान्छे त मलाई अझै धेरै खास लाग्छ। कस्तो भने अरूले बनाइदियो गाइदिन गाह्रो नै हुन्छ, तर पनि अरूले बनाएको गीत गाउनलाई त बनाउनुभन्दा अलिकति सजिलो कुरा नै हो होइन।
हो
अनि बनाउने मान्छे त झन् मलाई अझै धेरै ओहो एकदमै क्रिएटिभनेस हुन्छ नि त एउटा मान्छेमा, क्रिएटिभिटी टाइपको होइन। त्यो भएर धनुजीमा अझै खास प्रतिभा छ होइन, उहाँले धेरै गीतहरू गाउनु पनि भएको छ। अब मुक्तिको गीतहरूदेखि लिएर माया प्रेमको गीतहरूदेखि लिएर सबै खालको गीतहरू गाउनु भएको छ।
हजुर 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 हजुर।
रमिलाजीको पनि योभन्दा केही महिना अगाडि मात्रै पनि इमेज लोक कलाकार सिजन 1मा चाहिँ निर्णायकको भूमिका निभाउनु भएको थियो हाम्रो आदरणीय नवीन खड्काज्यूले, र उहाँसँग चाहिँ उहाँको धेरैवटा गीतहरू आइरहेको छ होइन बजारमा, हामीले युट्युबतिर पनि हेर्न सक्छौँ। यति धेरै गीत गाउनु भएको छ, मिठो आवाज छ भनेपछि गफगाफ मात्रै किन, गफगाफ पनि गरौँला होइन, तर गीत पनि सुनाऊ जस्तो लाग्यो कि मलाई अहिले।
हुन्छ, सुनौँ हेरौँ होइन।
सुनाऊ पनि हेरौँ पनि होइन। ल गीत सुनाऊ एउटा,
मैले सुनाउने आफूलाई मनपर्छ?
तपाईँको पनि सुनौ, अनि तपाईँको सुनेपछि पहिला त दाइको सुन्नु पर्यो नि त होइन।
ठिक छ। म ठिक छ। अब मैले नै यो कम्पोज गरेको, हाम्रो डिपी खनालजीले लेख्नुभएको, जगदीश समालले गाउनुभएको पछिल्लो चरणको गीत म थोरै सुनाउँछु। बाँसैको झ्याङमा गुड लगाई बस्यो सुनबारुली, बाँसैको झ्याङमा गुड लगाई बस्यो सुनबारुली, सम्झ्यो कि कसो हो मायाले मलाई लाग्यो नि बाडुली, लाग्यो नि बाडुली, लाग्यो नि बाडुली, लाग्यो नि बाडुली। Thank you.
आहा, मलाई चाहिँ सुनिरहन मन लाग्थ्यो, उहाँले बाडुली भनेर रोकिदिइहाल्नु भयो होइन। निकै नै मिठो गीत।
हजुर,
यस्तो मिठो आवाज भएको मान्छेले आफूले कम गाएर अरूलाई धेरै गाउन दिने गर्नुभएको कि के हो खास?
यस्तो हो, यो ठुल्ठुलो रेस्टुरेन्टमा जान्छौँ हामीहरू कहिलेकाहीँ होइन, त्यो कति मिठो मिठो बनाएर दिन्छ हामीलाई, खान्छौँ। उहाँहरूले अलिक कम खानुहुन्छ, गाहकलाई चाहिँ धेर दिनुहुन्छ नि होइन। त्यस्तै रहेछ क्या यो बनाउनु।
उहाँहरूलाई पनि खान मन त लाग्दो हो नि होइन।
लाग्छ
भनेपछि भान्सेले कम खान्छ भने जस्तो।
कम खान्छ त्यही हो।
ल ठिक छ, अब हामी रमिलाजीको आवाजमा पनि एउटा गीत सुनौँ।
मेरो एउटा गीत सर सर मोटर इन्जिन भर्खर मात्रै रिलिज भएको, आदरणीय दाई राजु लामा दाई र मेरो डुएटमा छ।
एकदमै।
दादाले नै सङ्गीत गर्नुभएको छ, डिपी खनाल दाईले शब्द लेख्नु भएको छ, एरेन्ज उदयराज पौडेलको रहेको छ। सर सर हो मोटर इन्जिन आउन माया हो गरौन चिन जान, कहाँ बज्यो हो जोर मादल घिनघिन, मन छैन हो के गर्नु चिन जान।
सकियो।
सक्यो।
म त नाच्न थालिसकेको थिएँ, हाम्रो रमिलाजीले गीतै सक्यो भनिदिनु भयो होइन। दुवैजनाको आवाज एकदमै मिठो, बाँकी युट्युबमा हेर्नु होला होइन।
बाँकी युट्युबमा।
यति मिठो गीत अलिकति मात्रै सुनियो, अब भिडियो कस्तो छ होला अनि कस्तो गाउनु भएको छ होला पुरै भन्ने जान्न मन लागेको छ भने तपाईँले युट्युब मार्फत हेर्न सक्नुहुन्छ।
हजुर
आज हामीसँग एकदमै पूर्वेली गायक नै भनेर चिनौँ होइन हामी।
हुन्छ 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 होइन। अब यो
जस पूर्वतिरको गीतहरू चाहिँ यहाँले धेरै गाउनुहुन्छ।
हजुर,
खासमा त कस्तो भने गीत सङ्गीतले भेग छुट्याउनु हुँदैन होइन, जात भातदेखि लिएर केही पनि कुरा छुट्याउनु हुँदैन, सङ्गीत मात्रै सङ्गीत हो भन्ने कुरा हुन्छ। तर पनि अब हाम्रो देश नै यसरी हरेक भौगोलिक हिसाबले पनि सबै हिसाबले एकदमै विविधता, एकदमै बहुसंस्कृति भएको हिसाबले पनि जस उहाँहरूले पूर्वेली गीतहरू बढी गाइरहनु भएको छ।
बहुजाति बहुधार्मिक बहुसंस्कृति
कुराकानी पनि भइरहेको छ। अब यतिखेरको क्रममा चाहिँ एउटा गीत हेरौँ कि जस्तो लाग्छ मलाई होइन।
हुन्छ, हेरौँ।
हाम्रो धनुजीकै आवाजमा भएको एउटा कुनै पनि गीत हाम्रो सुषमाले बजाउँछिन्। अघि यताबाट हाम्रो धनुजीले गीत गाइरहँदाखेरि चाहिँ सुषमालाई कस्तो मिठो, मलाई त उहाँले गाएको भिडियो नै हेर्न मन लाग्यो भन्दै थिइन्। अहिलेको लागि चाहिँ एउटा निकै नै मिठो गीत, गीतपछि हामी फेरि आउनेछौँ। आहा, छोटो विश्रामपछि फेरि पनि स्वागत छ। कार्यक्रम उकाली ओह्रालीको बुधबारको बसाइमा छौँ हामी र आज बुधबार चाहिँ अतिथि कलाकारहरूसँग कुराकानी गरिरहेका छौँ र आज हामीसँग हुनुहुन्छ गायक तथा सङ्गीतकार, पछिल्लो समय चाहिँ सङ्गीत संयोजनमा पनि व्यस्त हुनुहुन्छ धनु ग्याङ्मी मगरजी हुनुहुन्छ भने बहिनी हुनुहुन्छ रमिला ग्याङ्मी मगर, मेरो बहिनी होइन फेरि हाम्रो धनुजीको चाहिँ बहिनी होइन। दुवैजना दाजु बहिनीसँग कुरा गर्न अलि फरक खालको रमाइलो पनि भइरहेको छ आज। फेरि पनि स्वागत छ।
धन्यवाद। फेरि पनि
दाजु बहिनी गीत गाउँदै सँगसँगै आउनु भएको छ, सँगैसँगै अन्तर्वार्तामा सँगसँगै कार्यक्रमहरूमा चाहिँ कतिको हिँड्नुहुन्छ?
कार्यक्रममा सँगै त हिँडियो एक दुईवटा होला, त्यो पनि धेरै याद छैन, त्यसरी हिँडेको हो। अब हिँड्ने भन्ने दुई तिनवटा ठाउँदेखि कुरा भएको, फेरि त्यो क्यान्सल हुँदै घरि उसको घरि मेरो के घरि के नमिलेर त्यसरी सँगै कार्यक्रमहरू धेरै भएको छैन।
नजुरेको होइन?
अनि सँगै यसरी
फर्स्ट टाइम होला।
ए फर्स्ट टाइम हो, पहिलो पटक आज।
फर्स्ट टाइम हो यो, फर्स्ट टाइम।
ओ यो त अझ हाम्रो लागि धेरै खुसीको कुरा रहेछ। आज चाहिँ हामीले दाजु बहिनीलाई सँगै कुराकानी गर्ने एउटा माहौल जुटाइयो होइन।
त्यसको लागि इमेज टेलिभिजन उकाली ओह्राली सबै टिमलाई धन्यवाद।
सबैलाई धन्यवाद। ल धन्यवाद पाइयो। ल ठिक छ, एकदमै रमाइलो कुराकानी पनि भइरहेको छ। तपाईँहरूको उमेरमा कति वर्षको अन्तर छ?
निकैको छ, धेरैको छ।
धेरै छ है। ए तपाईँ हेर्दा मात्रै दिन खाएको जुङ्गा नआएको भन्ने जस्तो हो कि कस्तो?
म होइन, मदेखि मुनि दुईजना बहिनी छ,
वृद्ध बालक
वृद्ध बालक।
मदेखि दुईजना, दुईजनादेखि पछि तेस्रो हो, चौथो।
ए भनेपछि उमेरको अलिक धेरै अन्तर भएपछि झगडाहरू त कम नै हुने गर्छ।
कहाँ गर्नु पऱ्यो त गरिहाल्छु नि होइन।
ए गर्नु परे गरि नै हालिन्छ, उमेरले मतलब राख्दैन होइन। झगडाहरू पर्ने गर्छ कतिको, दाइले कुट्ने ओर्ने गाली गर्ने गर्नुहुन्थ्यो पहिला, अहिलेसम्म चाहिँ थाहा छैन।
होइन, त्यस्तो थाहा छैन अहिलेसम्म थाहा छैन, थाहा नै छैन त्यस्तो कुट्ने ओर्ने गरेको। गाली चाहिँ गर्नुहुन्छ अलिअलि कहिले कहिले, अहिले
भनेपछि गाली चाहिँ गर्नुहुन्छ।
गाली पनि
पनि, तर पनि सम्झाउने हिसाबले।
मलाई याद छैन, मैले त्यसरी उसलाई पिटेको याद छैन।
मलाई कहिले पनि पिट्नु भएको छैन अहिलेसम्म।
भनेपछि दाइको एकदमै प्यारी बहिनी होइन। ठिक छ।
दाईको सबै फ्यामिलीकै प्यारी।
अब दाजु बहिनीमा दाइ त अग्रज हुनुभयो के अरे, कम्पिटिसन टाइपको हुन्छ नि, दाइले त यस्तो सबै थोक गर्नुहुन्छ होइन, म पनि दामी गीत गाएर यस्तो खतरा गर्छु भन्ने चाहिँ दिमागमा आउँछ कि आउँदैन?
होइन, त्यस्तो त हुँदैन, कहिले पनि हुँदैन।
त्यसै आज कम्पिटिसन गराउनु पर्यो एउटा, कसले जित्ने भनेर होइन। म यहाँ दाजु बहिनी बिचमा चाहिँ कसले जित्ने भनेर एउटा कम्पिटिसन गराउनु पर्यो, तपाईँले अन्ताक्षरी खेल्नु पर्यो, कसले जित्नु हुने रहेछ। ल तयारी हो
कस्तो खालको यो अन्ताक्षरी पनि भनौँ न, अब अलिक अर्कै खालको अन्ताक्षरी हुने भयो होइन। यसमा चाहिँ त्यो होइन दाजुबहिनीको अन्ताक्षरी जस्तो अस्ति भैँसी लड्यो है माया भन्ने टाइपको त्यो छोराको लागि आमाले गाएको गीत कमै रहेछ मैले विचार गरेको अहिले।
अन्ताक्षरी दाजु बहिनीको? हो एकदमै।
त्यस्तो खालको अन्ताक्षरी त यहाँ पनि हाम्रो पनि पहिलो जति हुन्छ कि।
ए इतिहासमै पहिलो पनि भयो, इतिहासमै पहिलो हुने भयो होइन। ल ठिक छ, अब दाइ ठुलो भएपछि दाइबाट सुरु गर्ने हो कि बहिनीले सुरु गर्ने हो कि कसो?
जो ठुलो उसैबाट सुरु हो,
ल ठिक छ।
त्यस्तो अनुभव छैन फेरि।
सानोको पालो त लास्टमा आउँछ।
ल आज दाइले जित्नु हुने कि बहिनीले जित्नु हुने, यहाँ कडा प्रतिस्पर्धा हुने भयो हेर्नु दर्शक साथीहरू। अन्ताक्षरी हामी खेल्दैछौँ।
तर कुन मेलोडी टिप्ने के गर्ने कुरा अन्धाधुन।
ल तपाईँको आफ्नो कुनै एउटा गीतबाट सुरु गर्नुभयो हुन्छ। तपाईँको मुक्तिको सङ्ग्राम भन्ने गीत पनि मलाई असाध्यै मनपर्छ, त्यो गीतबाटै सुरु गर्दा नि हुन्छ।
Thank you thank you.
साह्रै मिठो लाग्छ है मलाई चाहिँ।
त्यसैबाट थालिदिउँ ल, त्यसको अन्तरादेखि थाल्छु।
ल त्यसैबाट सुरु गरौँ।
जस देशमा अझै धेरै चिज हुनु बाँकी छ भन्ने हुन्छ, यो चाहिँ एउटा चाहिँ देशलाई चाहिँ अलिकति बनाउनु पर्छ भन्ने खालको गीत छ।
बाँकी छ एकदमै। जे होस् धनुजीको त्यो गीत सुन्दाखेरि चाहिँ मलाई सबै खालको गीत गाउने एउटा प्याकेज कलाकार जस्तो महसुस भयो कि हुन्छ नि। कतिपयले एउटै मात्रै बिट समातेर माया प्रेमको गाउनु भएको छ भने त्यसरी नै गाउँदै जानुहुन्छ होइन, अब दुःखको गाउनु भएको छ भने त्यसरी नै गाउँदै जानुहुन्छ।
हजुर हजुर हजुर,
तर एउटा कलाकारहरूले समाजमा भएको कुरा पनि बोल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ र त्यो यहाँले गरिरहनु भएको छ।
एकदम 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 welcome.
तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब चाहिँ हामी Antakshari खेलौँ।
म अन्तरा त्यसको अन्ताक्षरीमा त्यही गीतको अन्तरादेखि जान्छु ल। के कहाँ लैजानु छ?
कसले जित्ने हो?
मधेरीमा सानी अझै पनि रुँदैछिन्, मझेरीमा नानी मझेरीमा नानी दियो कुरी बस्दैछिन्, ए दियो कुरी बस्दैछिन्।
अब नबाट
नबाट जे पनि जुन गाउँदा पनि हुन्छ नि होइन।
अड्किन पाइँदैन, नबाट एकदमै नबाट।
नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
यहाँ अन्ताक्षरी भएर मैले छुट दिएँ होइन, तपाईँको अलिकति पोइन्ट घट्छ सकेसम्म लोकगीत
इलामै सहर च्याबारी राम्रो, त्यो माथि घर हाम्रो, कस्कीमा छोरी नक्कली मरी लैजाने आठ हाम्रो, लैजाने आठ हाम्रो।
पोइन्ट घट्छ है लोकदोरी भाइ। आज दाइले जित्नुहुन्छ जस्तो छ। हाम्रो भनेपछि रो
रो रो रोबाट के आउँछ त अब?
के आउँछ र रा रिरी सबै हुने भयो।
ए र
फेरि रो नै खोजेर
रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ के डाँडामा भन्ज्याङ रेशम फिरिरी।
फेरि
रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै, सधैँभरि तिमी मेरी जे गरे नि आफ्नै।
अनुहार तपाईँको नि बराबर भइरहेछ,
नरिसाउ मिति निजु, नरिसाउ मिति निजु, खुट्टैमा गरिदिन्छु म त जिउ जिउ। मही पानी घर्रा घुर्रा मदनी माग्यो, बटुकीमा दही गिराई घुटु घुटु पिउँ।
उकाली ओह्राली गर्दै आँखाभरि रहर गर्दै दुःख पिर बिर्सदै माए आफ्नै गाउँ फर्की आए, नयाँ नयाँ सपना ल्याए।
बराबर हुन्छ जस्तो लाग्यो।
एक दामको जिरानी दुई दामको
आफ्नो गीत
आयो आयो।
राईलाई हो, तिन दामको मेथी।
ल हार्नु भयो।
म विनर।
बल्ल बल्ल आफ्नो गीत आयो भनेर मक्ख पर्दै हुनुहुन्थ्यो होइन।
होइन, यहाँनिर त उयो सम्झेर कि शब्द के शब्द
वर्डिङ बिर्स्यो उसले,
अब कसले जित्यो त?
मैले
शब्द बिर्सेपछि
जितेको हो
बिर्सेपछि त जित्यो।
अब यहाँ तपाईँहरूलाई दुवैजनालाई अन्ताक्षरी खेलाइराख्यो भने चाहिँ भरेसम्म पनि एकदमै कडा प्रतिस्पर्धा हुन्छ जस्तो मलाई लाग्यो।
आइरहन्छ क्या त्यो, आइरहन्छ।
कसले जित्नु भएको खास?
लिरिक्स बिर्सिनेले हारे।
मैले।
ल दाइले दया माया चाहिँ नगर्नु हुँदो रहेछ, बहिनी छ होस् जितोस् भन्ने चाहिँ नचाहनु हुँदो रहेछ होइन। लिरिक्स बिर्स्यो उसले हारे भन्नुभयो, एकदमै रमाइलो भयो दुवैजना बिचको अन्ताक्षरी होइन। जो तपाईँहरूको साङ्गीतिक जीवन पनि यस्तै रमाइलो छ होला भन्ने मलाई लाग्छ है यसरी बाहिरबाट हेर्दा चाहिँ।
रमाइलै छ। जस्तो अब मैले गीत बनाउँछु अनि यो गीतको रेकर्डिङ यस्तो हुँदैछ है भनेपछि अनि एकचोटि सुन्ने, अब प्र्याक्टिस गर्न ओर्न सबै गर्न सजिलो हुन्छ। अनि मिलेन भनेपछि अब मैले है मिलेन है फेरि गर्नुपर्छ भन्छु। जस अब उसले अब उसैलाई पनि चित्त नबुझेको विषय चाहिँ फेरि आजकल चाहिँ भन्छ, पहिला त भन्दैन थियो, आजकल चाहिँ भन्छ यो यसलाई यसो गर्नु पाए हुन्थ्यो भन्छ क्या उसले।
पहिला अलिकति ओहो ल भनेपछि परिपक्वतापन अलिकति बढ्दै आएको रहेछ।
अहिले चाहिँ भन्छ उसले।
दाजु बहिनीको ट्याक्क दाजु बहिनीकै गीत हुन्छ नि, त्यस्तै खालको भाव बोकेको गीतहरू चाहिँ बनाएर टक्क
अहिलेसम्म बनाएको छैन, बनाउने योजनामा छु, मैले नै बनाउनु पर्छ।
योजनामा हुनुहुन्थ्यो कि मैले भनेपछि दिमागमा आयो?
होइन, मैले बनाउने योजनामै छु।
ए पहिल्यै थियो।
पहिलादेखि कस्तो बनाउने कसरी भन्ने बारेमा चाहिँ मैले एकदम सोचिरहेको छु। यो चाहिँ एउटा आमाको बारेमा हामीले दुवैजनाले गाउने मान्छे भएर पनि मेरो आमा अहिले, हाम्रो आमा अहिले बिरामी हुनुहुन्छ, हार्टको पेसेन्ट हो मेरो आमा। हिजो मात्रै हामी हस्पिटलदेखि ल्यायौँ आमालाई। आमाको बारेमा र अनि हामी दाजुबहिनीको एउटा गीत
जो छिट्टै बनाउने एकदमै हामी यहीँबाट ए यहीँ आएर हो पुरा आज त इतिहासै इतिहास बन्ने भयो होइन।
सम्झिराखेको छु मैले बनाउने, उसँग पनि सेयर चाहिँ गरेको छुइनँ फेरि।
निकै रमाइलो भइरहेको छ। अब अन्ताक्षरीमा पनि हामी गीत सुन्ने हो होइन, अझै केही गीत सुन्ने हो कि हाम्रो धनुजीको आवाजबाट, हाम्रो रमिलाजीको आवाजबाट कुनै एउटा गीत सुनौँ ल।
हजुर हुन्छ, अघि मैले थालेँ, अब उसले थाल्छ।
पालै पालो धेरैवटा गीत गाउनु भएको छ रमिलाजीले पछिल्लो समयमा।
एकदम धेरै छ, अब लोकगीत छ, आधुनिक गीत
हजुर
हाम्रो नवीन खड्काजीसँगको पनि धेरै गीत छ, त्यो मध्येको कुनै एउटा गाइदिनु भयो नि हुन्छ।
छ, पपगीत छ, त्यही गाए हुन्छ।
एकदम के गाउँछु है,
ए अघि बिर्सियो, अब पुरा गर्ने ल ठिक छ।
राम्रो छ त्यो गीत, त्यो राम्रो छ। नवीन दाईसँगको उसले गाएको थुप्रो गीत राम्रो छ। एउटा मधुर पोखरी भन्ने छ।
मधुर पोखरी, मधुर पोखरी गाउँछु है।
ल
यो चाहिँ एकदम लोप भइसकेको गीत हो होइन। उहाँले अब यो गीतलाई एकदम राम्रोसँगले अनुसन्धान गरेर जोगाउनु भएको छ होइन, बनाउनु भएको छ।
जोगाउनु भएको छ, बनाउनु भएको छ।
एकदमै खुसी लाग्छ यस्तो लोप भएको हुन लागेको भइसकेको गीतहरूलाई पनि होइन मैले फेरि गाउन पाएँ, यसको लागि यो अवसर दिनुभयो होइन, धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई होइन। यही गीत गाउन चाहन्छु है।
हुन्छ।
मधुर पोखरी नुहाउनै जाँदा, मधुर पोखरी नुहाउनै जाँदा, घुटुक्क मलाई नि बारुली लाग्यो, सम्झिन् कि आमाले यतिका मायालु हाम्रै आमा भए, यतिका मायालु हाम्रै आमा भए, किन दिन्थिन् नि नौ डाँडा पारी बिरानो देशैमा।
आहा, कस्तो मिठो गीत छ होइन, मलाई एकदमै आनन्द आइरहेको थियो सुन्नलाई। र यो गीत सुनिरहँदा हामीले नवीन खड्काजीलाई पनि धेरै धेरै सम्झ्यौँ, जस उहाँले यति राम्रो काम गर्नुभएको छ कि धेरै पचासौँ वर्ष पहिला गाइने गीत र त्यो लोप भएको गीत चाहिँ फेरि पनि धेरै अनुसन्धान गरेर बजारमा ल्याउने कोसिस गर्नुभएको छ र उहाँलाई हामी धेरै धेरै धन्यवाद पनि दिन्छौँ।
हजुर
र अब हाम्रो धनुजीको आवाजमा एउटा गीत सुनौँ।
एकदमै। मैले चाहिँ पछिल्लो चरणमा एउटा अनप्लग गाएको छु, त्यही लोक प्याटर्नमै छ। यो डिपी खनालजीले नै लेख्नुभएको गीत हो, यो मेरै कम्पोजमा छ। छैन सलाई मसँग सल्काउ केले सुरती, छैन सलाई मसँग सल्काउ केले सुरती, मान्दै मान्दिन त्यो मरी, मान्दै मान्दिन त्यो मरी, कसरी लाउँ माया पिरती, हो कसरी लाउँ माया पिरती। Thank you.
जबरजस्ती गर्नु पनि भएन होइन, नमानेपछि मानेदेखि लाउने त हो पिरती होइन।
जस यो चाहिँ अलिकति यसको अन्तरातिर जाँदाखेरि चाहिँ कस्तो छ भने उनको हातमा के अरे झुलो र चकमक, सरी यसको मैले वर्डिङ सबै भुलेँ, सरी।
ठिक छ ठिक छ।
म त हजुर मोटर ड्राइभर, ऊ त हजुर पल्टनको लाहुरे। ऊ चाहिँ लाहुरे भएको कारणले गर्दाखेरि, म चाहिँ ड्राइभर भएको कारणले गर्दाखेरि मलाई चाहिँ पत्याएन भन्ने खालको छ कि यसको मेन मिनिङ चाहिँ।
ए त्यो खालको छ। ठिक छ ठिक छ। हो, अब यसको सबै भाव बुझ्नको लागि त हामीले पुरै गीत नै हेर्नुपर्छ होइन, युट्युबमा उपलब्ध छ, एकदमै तपाईँहरूले हेर्न सक्नुहुन्छ।
हजुर युट्युबमा छ।
निकै नै रमाइलो कुराकानी भइरहेको छ। कुराकानी भन्दा पनि उहाँहरूको गीत सुन्न चाहिँ एकदमै आनन्द आइरहेको छ मलाई होइन, तपाईँहरूलाई पनि आनन्द आइरहेको छ होला। तर आनन्द आउँदा आउँदै अहिलेको लागि भन्ने कार्यक्रममा पालो परेको छ छोटो विश्रामको। विश्रामपछि हामी फेरि आउनेछौँ। छोटो व्यापारिक विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम उकाली ओह्रालीको बुधबारको बसाइमा छौँ हामी। गायक, सङ्गीतकार र पछिल्लो समय सङ्गीत संयोजनमा पनि एकदमै सक्रिय कदम चालिरहनु भएको हुनुहुन्छ गायक नै हामीसँग धनुजी र रमिलाजी हुनुहुन्छ। उहाँहरूसँग कुराकानी गर्दा गर्दै अब चाहिँ हामीसँग एकदमै कम समय मात्रै बाँकी छ। कस्तो रमाइलो भइरहेको थियो, हामी हाँस्दा हाँस्दै अझ धेरै कुरा गर्नुपर्ने थियो होला, कुरा गर्नै पाइएन है,
यत्रो एक घन्टा पनि कम लाग्ने है,
कम लाग्ने। हामी रमाइलो रमाइलो कुराहरू मात्रै गरिरहेका छौँ नि त आज होइन।
अलिक अलिक गफाडी गफाडी बेला भइसक्यो कि
म मात्रै नगफाइ,
उता चाहिँ गाउनु भनेपछि सर गाइदिने अनि बोल्न चाहिँ अलिक कम बोल्ने।
कम्बल।
म कमै बोल्छु जस
किन दाईको प्रभाव चाहिँ नपरेको? दाई त निकै हँसाउनु पनि हुन्छ होइन, मजाले बोल्नु पनि हुन्छ, कुरा पनि त्यस्तै खालको जोड्नुहुन्छ। बहिनी चाहिँ किन अलिक कम?
खोइ आफ्नो आफ्नो अब स्वभाव होला होइन। मलाई बोल्न ओर्न यताउता भनेपछि चाहिँ लास्टै लाज लाग्छ क्या, पहिल्यैदेखिको लाज लाग्ने, अब अहिले पनि हटेको छैन, कहिले हट्ने हो थाहा छैन।
कहिले अब दाइले अलिकति बहिनीलाई हटाउनेतिर चाहिँ कोसिस गर्नु भएको छैन?
यस्तो मान्छे चाहिँ हाम्रो फ्यामिलीमा मैले देखेको छैन, पहिलादेखि नै अहिलेसम्म यसरी कम बोल्ने ऊ मात्रै हो।
ए कहाँबाट उहाँ मात्रै?
खै कसरी त्यस्तो भएको मजामा लाग्छ मलाई। आमा पनि रमाइलो हुन्छ, एकदम रमाइलो हुनुहुन्छ, हँसाउनुहुन्छ, कमेडियन हुनुहुन्छ। आमा त झन् त हस्पिटलमा बिरामी मान्छे सबै त्यो बेडका सबै बिरामीलाई हँसाइराख्नुहुन्छ क्या।
ओहो, आमालाई शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छ हामी यहीँबाट
Thank you.
धन्यवाद।
सबैले होइन। र ठिक छ, अब हामी अन्तिम अन्तिममा पनि छौँ। समग्रमा तपाईँको साङ्गीतिक जीवन चाहिँ कसरी अगाडि बढिरहेको छ?
यो साङ्गीतिक जीवन चाहिँ अब हिजो एउटा किसिमको सङ्घर्षमय थियो र आज अर्को स्टेपमा आइपुगेको छ। अझै भोलि अझै माथि जानुपर्नेको लागि अझै अर्को स्टेप चाहिँ स्ट्रगल चाहिँ जारी नै छ। तर अब भनौँ न, अब बजारमा नयाँ नयाँ चिज दिँदै गर्दाखेरि पनि नयाँ चिज के हुन्छ भन्ने कुरा फेरि त्यसको अनुसन्धान खोजी पनि हुँदैछ होइन। अब सिक्ने काम पनि जारी नै छ होइन, पढ्ने काम पनि जारी नै छ। अब साङ्गीतिक यात्रालाई चाहिँ अझै माथि लैजाउँ। ओभरअल म त के भन्छु भने हाम्रो नेपाली गीत सङ्गीतलाई धेरै माथि पुर्याउँ भन्छु होइन।
एकदमै
नेपाली गीत सङ्गीत चाहिँ जस पहिलाभन्दा धेरै अहिले माथि आएछ। यो के कारण हो? अब गीत नेपाली गीतहरू नै राम्रो भएर होला सायद, त्यत्तिकै त हुँदैन।
प्रविधिदेखि लिएर
जस्तै नेपाल बजारमा हिन्दी गीत त्यति सुनिँदैन नि आजकल, नेपाली गीतै राम्रो राम्रो गीत छ जस्तो भनेको छ त्यस्तो राम्रो।
अचेल अझै विशेष लोकतिर पनि अहिले माहौल ढल्किरहेको छ।
लोकगीत सुन्नेलाई लोकगीतै राम्रो, एकदम राम्रो छ। आधुनिक सुन्नेलाई आधुनिक एकदम राम्रो, डान्सिङ नम्बर चाहियो, पुरै पार्टी टाइपको चाहियो नेपाली, त्यही टाइपको। जस नेपाली आर्टिस्टहरू पनि अब चाहिँ विभिन्न खालको चाहिँ भेरिएसन दिनु सक्ने क्यापेसिटीको चाहिँ अब लगभग लगभग अब हुँदैछ भन्ने एउटा सिम्टम चाहिँ हो। तर अझै अब हामीले धेरै गर्नु बाँकी छ धेरै छ।
मेहनत गर्नु चाहिँ बाँकी नै छ,
इन्टरनेसनल लेभलमा हाम्रो नेपाली म्युजिकलाई पुर्याउनु पर्छ।
पर्छ एकदमै
यो चाहिँ नेपाली माटोको गन्ध सहितको चाहिँ अन्तर्राष्ट्रिय बजारमा हामीले नेपाली गीतलाई पुर्याउनु पर्छ भन्छु म चाहिँ।
एकदमै। जस्तो तपाईँहरू प्रयासरत हुनुहुन्छ, हामी सबैले आफ्नो आफ्नो ठाउँबाट सकेको गर्नुपर्छ होइन।
एकदम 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 एकदम। यो उकाली ओह्राली जस्तो कार्यक्रम त हजारौँ लाखौँ चल्नुपर्छ क्या नेपालमा अनि होइन।
हो नि।
त्यही भएपछि
अनि अब हाम्रो रमिलाजीको भर्खरै मात्र राजु लामासँग गीत निस्किरहेको छ तपाईँको होइन, प्रतिक्रिया कस्तो पाइरहनु भएको छ, के छ?
हजुर एकदमै राम्रो। अब उहाँ राजु लामाज्यूसँग, आदरणीय दाई नवीन खड्काज्यूसँग पनि धेरै यसपालि धेरै गीतहरू रेकर्ड भयो। एकदमै राम्रो राम्रो गीतहरू छ उहाँको अनुसन्धानबाट पनि यो गीत एकदम राम्रो राम्रो छ। मेन त उहाँको गीत गाउनु पाउनु नै एकदम भाग्यमानी हो, भाग्यमानी महसुस गरेको छु होइन आफूलाई। त्यसपछि अब अरू अरू गीतहरू पहिला पहिलाको योभन्दा अगाडि गीतहरू पनि राम्रो राम्रो नै बनेको छ। अब के कारणले गर्दा हो खासै अगाडि आउनु सकिएको छैन, तर अगाडि आउने अब प्रयास चाहिँ जारी नै छ होइन। राम्रै प्रतिक्रियाहरू पाइरहेको छु अब।
आवाज पनि एकदमै मिठो, गीतहरू पनि भट्टाभट गाइरहनु भएको छ, तर दर्शक श्रोताहरूले तपाईँको गीतहरू सुने पनि रमिलाले गाएको गीत भनेर त्यति नचिनेको जस्तो चाहिँ माहौल अहिले बनिरहेको छ, पर्दा पछाडिको जस्तै भइरहेको छ।
हजुर हजुर हजुर, पर्दा पछाडिको।
तर जे होस् अब प्रयास गर्दै गयो भने सबैको एक दिन दिन आउँछ भन्ने कुरा नै हो।
हजुर ठिकै छ अब।
अघि हामीले के भन्छ अरे यो अफलाइनमा पनि कुरा गऱ्यौँ होइन, हामी सबैजना मिलेर सबैको एक दिन दिन आउँछ भनेर, त्यसैले आत्तिनु हुँदैन, दुःख गर्दै जानुपर्छ।
हजुर।
प्याजको त दिन आएको छैन।
प्रयास गर्दै दिन आएको छ, सबैको दिन आउँछ। एकदमै बाँकी साङ्गीतिक जीवनको लागि तपाईँहरू दुवैजनालाई शुभकामना। अब चाहिँ हामी अन्तिममा आइसकेका छौँ, के भन्न चाहनुहुन्छ छोटोमा दर्शक साथीहरूलाई?
छोटोमा सम्पूर्ण दर्शकहरूलाई एकदमै एकदमै साङ्गीतिक अभिवादन, नमस्कार। हामी दुवैजनाको तर्फबाट नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् होइन। हामीले हाम्रो राम्रो चिजलाई राम्रो भनिदिनुहोस्, नराम्रो चिजलाई नराम्रो भनिदिनुहोस्, त्यो चिजलाई के गर्दा हुन्छ पनि भनिदिनुहोस्, हामी गर्न तयार छौँ होइन। आगामी दिनहरूमा यहाँहरू समक्ष फेरि पनि नयाँ नयाँ र राम्रो राम्रो नेपालीपन भएको नेपाली सुगन्ध भएको गीतहरू लिएर आउनेछौँ। Thank you भन्न चाहन्छु।
एकदमै रमिलाजी त कम बोल्नुहुन्छ, तैपनि दर्शक साथीहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यतिन्जेल इमेज च्यानलबाट प्रसारित कार्यक्रम उकाली ओह्रालीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै हजुरलाई र इमेज परिवार सम्पूर्णलाई धेरै धेरै धन्यवाद, त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ।
हजुर,
यहाँसम्म आइदिनु भयो, निकै नै रमाइलो गफगाफ भयो होइन। जस दाजुबहिनीसँगै बसेर अन्तर्वार्ता गरेको पनि यो पहिलो पटक भन्नुभयो, त्यो पनि हाम्रो लागि पनि खुसीको कुरा। र
त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
अनि त्यसै गरी अन्ताक्षरी पनि खेलियो होइन। समग्रमा कार्यक्रम एकदमै रमाइलो भयो आजको। यहाँसम्म आइदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुने सबै सबै दर्शक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै अन्तिममा जाँदा जाँदै हाम्रो धनुजीले नै गाउनुभएको गीत जस्तो लाग्छ मलाई सम्भवतः हो, धनुजीकै आवाजमा रहेको निकै नै मिठो गीत छोड्दै हामी तिनैजना आजको कार्यक्रमबाट बिदा हुन्छौँ। मुस्कुराउने हरेक व्यक्ति अवश्य सफल हुनेछ, त्यसैले तपाईँ पनि आजैबाट मुस्कुराउन सिक्नुहोस्। नमस्कार।